त्यो म्युजिक भिडियो पनि एकदमै धेरै बवाल छ, एकदमै धेरै बवाल हुनेवाला छ। सो मेरो चाहिँ भाइसँग अलिअलि बोलचाल छैन कि, ठट्याक ठटुक परेको, त्यही भएर। मम्मी चाहिँ घर छोडेर हिँड्छु भन्दै हुनुहुन्छ। अब कुनै टाइम थियो बिहानमा कलेज गएर दिउँसोमा जब गर्ने, त्यस्तो दिनहरू थियो कि। सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसकेँ म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु घरदेखि। सो मैले चाहिँ अलि दिन चाहिँ ग्याप गरेँ गाइज, किनकि म काठमाडौँ गएको थिएँ नि त। अनि तपाईँहरूले भन्न सक्नुहुन्छ भ्लग चाहिँ बनाउनु पर्थ्यो नि भनेर। सो गाइज, अब बनाइनँ मैले भ्लग चाहिँ, किनकि मलाई रमाइलो गरेँ, मजा गरेँ, तर भ्लग चाहिँ बनाइनँ मैले। अनि त्यो भएर चाहिँ अनि ब्याक टु पोखरा भइसक्यौँ, किनकि हामी कामले गएको थियौँ, बिना कामले त होइन। अनि त्यो भएर चाहिँ कामहरू भ्याएँ। सो फेरि पनि न्यू म्युजिक भिडियो आउँदैछ। सो केही समयपछि चाहिँ आउँछ, अलिकति ग्याप भइरहेको, ग्याप गरेर चाहिँ जोस आउँछ। अब कहिले आउँछ, के आउँछ त्यो त मैले तपाईँहरूलाई टिकटकतिर या फेसबुकतिर या अरू के भन्छ अरे इन्स्टातिर जता भए पनि मैले त्यो अपडेटहरू त दिनेवाला नै छु। गाइज, यस्तो हुन्छ कि धेरै दिन नबोलिसकेपछि है के बोल्ने त्यो के सोचेर बोल्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अनि सो आज चाहिँ मैले लङ टाइमपछि भ्लग स्टार्ट गरेको छु। I think 5 days भइसक्यो होला मैले भ्लग नहालेको, किनकि मैले नितुले चाहिँ गर भनेकी थिएँ। सो गाइज, सुरु दिन यहाँबाट गयौँ, गाडीमा गयौँ, त्यसरी मलाई नहुनु भमिट पनि भयो त्यो दिन। अनि गएर फ्रेस भएर यताउति गरेर त्यो दिन रेस्ट गऱ्यौँ। भोलिपल्ट बिहानै उठेर सुटिङमा गयौँ, बेलुका ढिलो आयौँ। अनि यस्तो सिनहरू थियो नि, पानीमा रुझाउनेवाला सिनहरू थियो गाइज। अनि सोच्नु त चिसोमा त्यसरी पानीमा रुझाउँदाखेरि कस्तो भयो होला मलाई। अनि एक त रुगा पहिल्यैदेखि लगाइरहेको थियो, सो अलिकति त्यो भएर पनि गाह्रोहरू भइरहेको थियो। मान्छे हेर्दा फिट एन्ड फाइन, तर बडीहरू चाहिँ सब दुखाएको थियो कि गाइज। मेरो यस्तो यो हातहरू पनि सब यस्तो दुखाएको थियो नि। अनि त्यो भएर चाहिँ निन्द्रा पनि पुगेको थिएन। जस आएर चाहिँ म घर आएर चाहिँ मजाले सुतेँ। सो अनि अब ब्याक टु पोखरा भइसकेपछि त अब सधैँको काम भनेको मैले चाहिँ अब लगभग अलिकति घरमा टाइम नदिकन चाहिँ घर सफा नगरेको चाहिँ धेरै दिन भइसक्यो क्या गाइज। किनकि म यता म त्यो लास्ट टाइम मैले म्याग्दी हामीले सुटिङ गरेर आयौँ नि, त्यहाँपछि आएपछि पनि म खास तलै बसिरहेको थिएँ, घर त्यति आएको थिइनँ नि त, तलै बसिरहेको थिएँ। अनि पछि लक्ष्मी चाहिँ माथिबाट तल सिफ्ट भएपछि चाहिँ बल्ल म घर आएको थिएँ, किनकि अनि मम्मी माथि, त्यो भएर चाहिँ झ्याउ हुन्थ्यो नि त। अनि त्यही भएर मिलेर काम गर्नुपर्छ, त्यो भएर चाहिँ म तलै थिएँ। अनि त्यहाँबाट चाहिँ मैले अलिकति घरहरू राम्रोसँग सफा गरेको छैन। अनि आज चाहिँ मैले अब यसो यस्तो पावर लगाएर चाहिँ हातहरू सफा, ए हातहरू सफा अरे घरहरू सफा गर्नुपर्ने हुन्छ गाइज। अनि यहाँ घरको हालत देख्न सक्नुहुन्छ, यस्तो भएको छ। यो बेडसिट पनि चेन्ज भएको छैन, यताको पनि त्यस्तै छ। अनि भाइको किताबहरू यहाँ छ। सो भाइ पनि स्कुल गएको छ, बाबा काममा गर्नुभएको छ, मम्मी चाहिँ पानी लिन जानुभएको छ। अनि अब सुटकेस पनि यहाँ छ। अनि मैले टोटल्ली आधी लुगा त धोइसकेँ गाइज, किनकि मैले हिजो चाहिँ दिनभरि लाएर लुगा धोएँ। त देख्न सक्नुहुन्छ सब मेरै लुगा हो, मैले धोएको लुगा हो। यता अगाडिको चाहिँ मम्मीको लुगा हो, मम्मीले धुनुभएको थियो। अनि सो गाइज, तपाईँहरूले यहाँ मेरो कपालमा च्याप्ल्याङ्ग तेल देख्नुभयो होला है, यस्तो झरिरहेको छ नि मेरो कपाल गाइज। तपाईँहरूलाई केही त्यो टिप्सहरू थाहा छ भने चाहिँ मलाई भनिदिनु होला, किनकि एक त मेरो कपाल एकदमै धेरै पातलो छ, यसरी नै झर्ने गऱ्यो भने त म तक्ला हुन्छु। खासै धेरै समय मेरो कपाल उस हुँदैन नि त, के भन्छ अरे, तक्ला भएर म सेट्टा हुन्छु, यस्तो सबै कपाल यसरी झर्छ। अनि सो मैले त्यो भएर चाहिँ मैले पहिला पहिला चाहिँ त्यो एचु चाहिँ लगाएको थिएँ, किनकि मैले बिचमा चाहिँ अब यता हिँड्नु पनि उता हिँड्नु पनि टाइम नहुने नि त। अनि यो त अब लगभग 3 घन्टा जति त्यत्तिकै भिजाएर राख्नुपर्ने हुन्छ। 3 घन्टा कि 2 घन्टा हो, 3 घन्टा हो क्या, मलाई त्यसले त्यही भन्थेँ। अनि त्यो भएर चाहिँ यस्तो छ, डिस्टर्ब हानिदिन्छ। अनि त्यो भएर चाहिँ नि आज चाहिँ मैले फेरि त्यो तेल चाहिँ लगाएको, किनकि यो चाहिँ तेल चाहिँ अब फुर्सदमा लगाउनुपर्छ नि त, लाएर नुहाइहाल्न मिल्दैन नि त, जस एकछिन राखेर कपालहरू भिजाएर, त्यो भएर चाहिँ अनि मैले त्यही भएर या लगाउँछु म एचु जति नै उस भए पनि भन्ने भएर चाहिँ फेरि लगाएको छु गाइज, किनकि मसँग एचुको तेल अनि स्याम्पू छ नि त। अनि त्यो पनि यो पनि फेरि राम्रो छ क्या गाइज, किनकि पहिला पहिला हामीले त्यो नितुले पहिला त्यो त उस गर्दाखेरि चाहिँ त्यति बेला पनि मैले अलिअलि गरेको थिएँ। त्यसपछि के कहिलेकाहीँ चाहिँ कस्तो हुने कि बिस्तारै अल्छी लाग्ने हो कि के हो के हो नि, अनि त्यो भएर चाहिँ मैले लगाएको धेरै ग्याप भइसकेको थियो। अनि अस्ति एक दिन लगाएको थिएँ, अनि त्यसपछि लगाएकै थिइनँ। अनि मैले चाहिँ आज चाहिँ अब मैले प्रायः जस्तो पहिला पहिला चाहिँ कस्तो गर्थेँ भन्दा नि त्यो तोरीको तेल लगाएर अनि ट्याक्क नुहाउँथेँ कि, अनि त्यो पनि अनि पछि पछि फेरि हिँड्नुपर्ने, यता गर्नुपर्ने, यता गर्नुपर्ने, अनि कहिलेकाहीँ मेसै नमिल्ने। त्यो भएर चाहिँ त्यो कहिलेकाहीँ सुपर फास्ट नुहाउनुपर्छ नि त, यसरी टाइम निकालेर नुहाउन पाइँदैन। अनि त्यो भएर चाहिँ त्यति बेला चाहिँ झ्याउनु झन्डै मैले झ्यामझुम नुहाइहाल्थेँ गाइज। सो अब चाहिँ मैले यहाँ घरहरू सफा गर्छु, किनकि अति भइसक्यो मेरो घर चाहिँ फोहोर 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 भइरहेको छ, किनकि फोहोर चाहिँ अब भाइले गर्छ। अनि त्यो भएर चाहिँ मैले जो सब घरहरू सफा गर्नुपर्ने हुन्छ। सो अब चाहिँ म घरहरू सफा गर्छु। सो हेरौँ के गर्छु कसो गर्छु, तपाईँहरू चाहिँ सुरुदेखि अन्तिमसम्म भ्लग हेर्नु होला। सो अहिले भेटौँला गाइज। अनि मैले चाहिँ मेरो बेड त्यस्तो फर्स्ट क्लास बनाइहालेँ, अनि कस्तो किरेर आएको कि, अनि त्यो भएर अनि यता पनि मैले चकाचक बनाइहालेँ गाइज, देख्न सक्नुहुन्छ। यो बोतल चाहिँ मैले हिजो किनेर लिएर आएको, मलाई कस्तो चुटुक्कको लागेको कि यो यसो अब पानीहरू के भन्छ अरे राखेर टक्क खान उस हुन्छ नि त। म बेलुका धेरै बेरसम्म बस्छु, अनि यो के भन्छ अरे बोतल चाहिँ यहाँ कुनामा राख्छु भनेर चाहिँ ल्याएको थिएँ। अनि कस्तो चुटुक्कको लागेको कि मलाई चाहिँ। अनि सो गाइज मैले चाहिँ भर्खरै घरहरू सफा गरेर भ्याएँ। मैले फेरि सबैको यतातिर पनि पुस्छु, अन्त फोटोहरू पनि सबै पुस्छु। अनि यता पनि यस्तो चकाचक बनाएँ, यता पनि यस्तो चकाचक बनाएँ, देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यस्तो दामी बनाएको छु। तर गाइज हामी चाहिँ रुम सरिसकेपछि चाहिँ म्याट्रेसहरू चाहिँ ल्याउनु पर्ने हुन्छ, किनकि यस्तो भइरहेको छ म्याट्रेसहरू चाहिँ। अनि मैले चाहिँ सामानहरू अझै यो बकेट बाहिर राखेको छु, यो टेबल पनि बाहिर राखेको छु। अनि मैले चाहिँ यहाँ यसरी यो के म्याट्रेसहरू त्यो भुइँको चिसोले अति चिसो भएर चाहिँ यहाँ यसरी सुकाउन पनि राखेको छु गाइज। अनि अब चाहिँ मैले किचन पनि सफा गर्नुपर्ने हुन्छ। सो गाइज हामीले चाहिँ यो जाडो महिनामा कति चाहिँ कोक खाएछौँ त हेर्नु त, my God, गनौँ है एकचोटि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। आम्मामा 15 वटा, अनि त्यहाँ एउटा पनि छ त्यहाँ 16वटा गाइज। यही एउटा बोतल चाहिँ यहाँ छ। सो 16वटा चाहिँ कोक गाइज। गिलास पनि छ कि फेरि यहाँ 1 2 3 4 5 6 7, सातवटा गिलास। यो चाहिँ सातवटा गिलास परिसकेपछिको हो, नभए त यहाँ गिलास पर्ने जम्मा सातवटा मात्र छ होला कि, किनकि यस्तो देखाएकोमा चाहिँ गिलास पर्छ नि त। अनि त्यो भएर चाहिँ अब चाहिँ मैले किचन सफा गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ केही पनि गरेको छैन। अनि मैले पानी तताउन पनि रेडी पारेको छु गाइज, किनकि नुहाउनको लागि। अनि फर्स्टमा चाहिँ अब यो रुमलाई चाहिँ मैले यस्तो राम्रो बनाएको छु, देख्न सक्नुहुन्छ च्याट्ट लाएर। सो मेरो रुम चाहिँ यस्तो देखिरहेको छ यसरी जाँदाभरि चाहिँ। सो अब चाहिँ म के भन्छ अरे किचनहरू सफा गर्छु, नुहाइ धुवाइ गर्छु, अनि त्यसपछि कहाँ जान्छु के गर्छु सो हेर्दै गर्नु होला गाइज। अनि हामी चाहिँ खानासाना खाएर चाहिँ म चाहिँ यहाँ भाँडा चाहिँ यसरी निकालेको छु मैले चाहिँ। अनि हामी चाहिँ यहाँ भर्खरै बदाम खाँदै आमा छोरी चाहिँ गफ हान्दै बसेको थियौँ। अनि मम्मी चाहिँ यहाँ देख्न सक्नुहुन्छ। Hello mummy.
Hello.
कहाँ मम्मी चाहिँ पानी लिन जानुभएको थियो गाइज, भर्खरै आउनुभएको छ।
जानु पऱ्यो नि त नि पानी ल्याउन, खाना पऱ्यो, पानी लिन जानु पऱ्यो, तिमीलाई पनि आउनु पर्दैन।
कस्तो कस्तो ठुलो कुरा गर्नु भइहाल्यो है, त्यही भएर
के ठुलो कुरा हो?
तपाईँले बहुत ठुलो कुरा गर्नुहुन्छ कि। अनि अर्को लट मैले यहाँ पानी तताउँदैछु गाइज। फर्स्ट लट चाहिँ पानी तातिसक्यो। अनि अब चाहिँ म भाँडासाँडा धुन्छु। अनि होप भाँडासाँडा धोएर चाहिँ भयो भने म बाहिर निस्किन्छु, तर के गर्छु कसो गर्छु थाहा छैन, नो आइडिया। फर्स्टमा चाहिँ अब के भन्छ अरे भाँडा धुम, यताउति गरौँ, अनि त्यसपछि हजुरहरूसँग भेट्छु नि त म। सो गाइज अनि तपाईँहरू पनि अचम्म पर्नुभयो होला है, म पनि अचम्ममै छु, किनकि मलाई चाहिँ केही कुराहरू हजुरहरूसँग सेयर गर्न मन लाग्यो, भन्न मन लाग्यो। अनि त्यो भएर चाहिँ म खास यसरी आएको। अनि मैले चाहिँ घरको कामहरू टोटल्ली भ्याएँ, म नुहाइ धुवाइ पनि गरेँ। अनि म जस्ट एकछिनमा बाहिर निस्किन्छु, अहिले चाहिँ होइन, जस्ट अब एकछिनमा निस्किन्छु होला। अनि त्योभन्दा अगाडि चाहिँ मलाई केही भन्न मन लाग्यो, किनकि तपाईँहरूले चाहिँ के सोच्नुहुन्छ होला है त्यो चाहिँ थाहा भएन। तर मैले चाहिँ कस्तो भन्दाखेरि त्यो हेरिँदो रहेछ क्या, कमेन्ट हेरिँदो रहेछ है। अनि मलाई कस्तो अस्ति हालेको भ्लग मैले जस हालिसकेपछि मैले धेरै कुरा नोटिस गरेको थिइनँ नि त त्यो भ्लगमा। अनि जस त्यति बेला मेरो बाबा मम्मीले केही वर्ड, मम्मीले भन्दा पनि बाबाले केही वर्डहरू भन्नुभएको थियो, जुन अब के भन्छ अरे, अलिकति अब सबैजनालाई मन पर्यो त्यो कुराहरू, अब बाबाले भनेको कुराहरू। अनि सो त्योमा चाहिँ मैले कमेन्टहरू देखेको थिएँ कि के भन्छ अरे, कतिजनाले कस्तो राम्रो राम्रो कमेन्ट गर्नुभएको। मैले त्यही भन्न लागेको क्या गाइज, नराम्रो कमेन्ट गर्ने मात्र हुनुहुन्न यो दुनियाँमा, राम्रो कमेन्ट गर्नेहरू पनि हुनुहुन्छ भनेर चाहिँ। अनि त्यो भिडियोमा नि अब हुन्छ नि त, मैले त्यही भन्छु कि गाइज, अब हामीले पो एउटा सोसियल मिडिया अनलाइन प्लेटफर्म खोलेको छौँ, हाम्रो दुःखहरू भन्न पाउँछौँ, सेयर गर्न पाउँछौँ। कतिजना त हुनुहुन्छ नि यस्तो अब है, सोसियल मिडियादेखि एकदमै हुन्छ नि त, अब एकदमै पर, सोसियल मिडियादेखि एकदमै धेरै पर, उहाँहरूले त आफ्नो दुःखको कुराहरू केही पनि भन्न पाउनु हुँदैन नि त। मलाई चाहिँ यो चाहिँ खुसी लाग्छ कि मेरो कुराहरू अरूलाई सुनाउँदाखेरि खुसी लाग्छ कि, किनकि अब एउटा कुरा यो दुनियाँ भनेको एकदमै धेरै स्वार्थी छ गाइज। अनि त्यो भएर चाहिँ अब केही राम्रो कुरा सुनायो भने पनि, नराम्रो कुरा सुनाए पनि ए हो भनिदिने टाइपको हुन्छ नि त। कस्तो कति धेरै मान्छेहरू देखेको छु कि मैले। अनि जस अस्तिको भ्लग पनि तपाईँहरूले हेर्नुभयो होला। अनि सो त्योमा चाहिँ बाबा ल धेरै समय बोलेको चाहिँ त्यति बेला हो कि बाबा, किनकि अब आफ्नो छोरीले प्रगति गरिसकेपछि सबैलाई खुसी लाग्छ होइन र। अनि सो गाइज, अर्को कुरा चाहिँ मैले के भन्न आएको भन्दा चाहिँ, सो मेरो थर्ड म्युजिक भिडियो आउँदैछ। सो सबैजनाले त्यो म्युजिक भिडियोलाई पनि एकदमै धेरै माया गरिदिनु होला, जस्तो फर्स्ट सेकेन्डलाई गर्नुभएको थियो थर्ड पनि त्यस्तै धेरै माया गर्नुहोला। अनि केही कमी कमजोरी भएमा मलाई कमेन्ट बक्समा भनिदिनु होला, मैले स्वीकार्ने मौका पाउँछु। किनकि अब यस्तो हो नि त, भर्खर भर्खर यो फिल्डमा हिँडेको छु, केही कुराहरू नजानेको हुनसक्छु, केही कुराहरू मैले राम्रोसँग नगरेको हुनसक्छु, त्यो चाहिँ तपाईँहरूले कमेन्ट बक्सतिर भनिदिनु होला। अहिलेसम्मको मैले जस गरेको म्युजिक भिडियोहरूमा चाहिँ एकदमै राम्रो रेस्पोन्स पाएको छु। तपाईँहरूले यति धेरै माया गर्नुभएको छ, यति राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ, मलाई चाहिँ खुसी लाग्छ। अनि अर्को कुरा भनेको जुन चिसो मौसम आएको थियो नि, त्योमा पनि तपाईँहरूले एकदमै धेरै माया देखाइदिनु भएको थियो, thank you so much. अनि अर्को कुरा भनेको गाइज, त्योमा चाहिँ छिटो गएर 1 मिलियन पुऱ्याइदिनु होला भ्युज। किन भन्दा चाहिँ मेरो ट्याक्क थर्ड म्युजिक भिडियो आउँदाखेरि त्यो 1 मिलियन पुगेको कस्तो हेर्न रहर लागेको कि, किनकि धेरै छैन, किनकि 6 लाख पुग्यो होला आज चाहिँ। मैले हिजो हेर्दा चाहिँ I think 5,70,000 थियो। अनि आज चाहिँ अब समथिङ 6 लाख, 6 लाख क्रसै भइसक्यो होला। मसँग अर्को मोबाइल छैन कि, नभए मैले हेर्थेँ। अनि टिभीमा फेरि देखाउँदैन कि गाइज, नभए चाहिँ मैले गीत चाहिँ लगाएरै राखेको छु, तर अब टिभीमा चाहिँ देखाउँदैन कि, त्यो देखाउँदैन भन्दा पनि त्यो अर्कै तरिकाले देखाउँदो रहेछ कि। अनि त्यो भएर चाहिँ त्यो म्युजिक भिडियोलाई पनि एकदमै धेरै माया गरिदिनु भएको थियो, सबैजनाले रुचाइदिनु भएको थियो, राम्रो भनिदिनु भएको थियो, त्यसको लागि पनि thank you so much. अनि यदि कसैले हेर्नु भएको छैन भने चाहिँ गएर प्लिज हेरिदिनु होला, अनि छिटो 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 1 मिलियन पुगाइदिनु होला त्योमा पनि। अनि आउँदैछ थर्ड म्युजिक भिडियो, यो चाहिँ अलिकति डिफ्रेन्ट हुनेवाला छ। अब फर्स्टमा म बौला बनेर खेलेँ भने, बौलाई त्यो बनेर खेलेँ भने, सेकेन्डमा चाहिँ अब मैले के बनेर खेलेँ सेकेन्डमा, जस लभवाला थियो त्यो चाहिँ अब लभवाला लास्टमा रन्जित दाईलाई त्यसरी चोट लाग्यो, लभवाला जस त्यस्तै टाइपको थियो। अब यो पनि त्यस्तै त्यस्तै छ गाइज, लभवाला, तर लभवाला पनि अलिकति त्यो हुन्छ नि त भिलेन टाइपको अलिकति जस छ, यो पनि बवाल छ। सो हेर्न चाहिँ नछुटाउनु होला, किनकि मैले तपाईँहरूलाई अलिकति चाहिँ भनिदिइहालेँ यस्तो छ भनेर, किनकि मितेले भ्लग हालेको थियो बिहाइन्ड the scene अलिअलि, बिचरा त्यसले पनि धेरै चाहिँ हालिन, बिचरा त्यसलाई पनि कति गाह्रो भएको थियो त्यो टाइममा चाहिँ। अनि के भन्छ अरे, जस त्यो म्युजिक भिडियो पनि एकदमै धेरै बवाल छ, एकदमै धेरै बवाल हुनेवाला छ। सो छिटै रिलिज हुन्छ, अलि समय चाहिँ लाग्छ होला किनकि रिलिज हुनलाई चाहिँ। सो म आएकै आज 3 दिन कि 4 दिन भयो घर। I think त्यो चाहिँ अलिकति ग्यापमा हुन्छ कि 10 दिनपछि आउँछ कि त्यस्तै भन्नुभएको थियो दाइले। जस आउने बेलामा मैले तपाईँहरूलाई अपडेट त दिइहाल्ने नै छु, भ्लगतर्फ हुन्छ कि टिकटकतर्फ हुन्छ कि इन्स्टातर्फ हुन्छ कि मैले जस अपडेट दिनेवाला नै छु। अनि सो गाइज, मलाई पनि हुन्छ नि त अब कस्तो, मैले अस्ति नितुको भ्लगमा पनि भनेको थिएँ कि कस्तो मलाई चाहिँ त्यो हुन्छ नि त लाइफमा मैले नसोचेको कुराहरू भइरहेको छ। किनकि एक टाइम जुन टाइम थियो कि अब हुन्छ नि त मलाई चाहिँ कुन टाइम चाहिँ याद आउँछ भन्दा गाइज, कुनै टाइम थियो बिहानमा कलेज गएर दिउँसोमा जब गर्ने त्यस्तो दिनहरू थियो कि। अनि अहिले सोध्छु, अहिले है जे भए पनि भ्लग गराउँछु अलिकति, अब म्युजिक भिडियोहरू पनि स्टार्टिङ पोइन्ट छ, अलिअलि खेल्दैछु, बिस्तारै बिस्तारै राम्रो गर्दैछु। त्यो पुरानो दिनहरू के कस्तो थियो, के थियो हुन त है गाइज, मैले हरेक इन्टरभ्यूमा भनेको छु मलाई दुःख के हो भनेर मैले भोगेको छैन भनेर। अनि त्यो भएर पनि मलाई त्यस्तो साह्रो दुःखको कुराहरू पनि थाहा छैन होइन। अब जुन आफूलाई दुःख परिन्छ, भोगिन्छ, उहाँहरूलाई मात्रै थाहा हुन्छ नि त। अनि म कस्तो के कहिलेकाहीँ त्यो मेरो माइन्ड कस्तो डाइभर्ट हुन्छ कि एक ठाउँमा बसिरहेको छु भने मैले के के सोचिरहेको हुन्छु कि है, कस्तो थियौँ हामी पहिला, अहिले यत्रो ठुलो फिल्डमा छौँ भन्ने हुन्छ क्या गाइज घरिघरि मलाई। अनि त्यो पनि हो। अनि त्योमा पनि तपाईँहरूको एकदमै धेरै साथ सपोर्ट माया छ, किनकि तपाईँहरूले यति धेरै माया साथ सपोर्ट गर्नुहुन्छ। अब खुट्टा तान्नेहरू त अलिअलि त चाहिहाल्यो गाइज, किनकि रियलमै पनि अब यता युट्युबतिर पनि अलिअलि त चाहियो, किनकि अब अलिअलि खुट्टा तान्ने मान्छे हुनु भएन भने चाहिँ साँच्चै नै रहेछ कि। मलाई त कमेन्ट देखेको थिएँ कि एक दुईजना खुट्टा तान्ने भएन भने त के भन्छ अरे, त्यो प्रगति गरेको पनि उस हुँदैन भन्ने, तर साँच्चै रहेछ कि गाइज, किनकि एउटा दुईवटा खुट्टा तान्ने भयो भने यसको लागि भए पनि मैले देखाउनुपर्छ, गरेर राम्रो गरेर देखाउनुपर्छ भन्ने चाहिँ हुँदो रहेछ कि लाइफमा चाहिँ। अनि सो म धेरै नै खुसी छु, किनकि खुसी चाहिँ व्यक्त गरेर सकिँदैन गाइज। अब किनकि मेरो थर्ड म्युजिक भिडियो आउँदैछ, जुन चाहिँ अब केही समयपछि चाहिँ रिलिज हुनेवाला छ, अहिले त होइन, अब केही समयपछि, किनकि मैले भनिहालेँ अलिकति टाइम लाग्नेवाला छ भनेर। अनि मलाई अर्को कुरा भनेको गाइज, आज चाहिँ मैले यसरी किन भ्लग गराइरहेको छु भन्दा चाहिँ कस्तो लङ टाइमपछि त्यो भ्लग गराएको, मलाई चाहिँ त्यो के महाभारतै मैले दुनियाँ बिर्से जस्तो त्यस्तो टाइपको भइरहेको छ कि। अनि जस त्यस्तो भइरहेको छ, अनि त्यो भएर चाहिँ मैले यसरी भनेको, जस तपाईँहरूसँग कुरा सेयर गरेको। अनि आज चाहिँ मलाई त्यो कुराहरू भन्नु मन लाग्यो कि अब कस्तो तपाईँहरू सुरुमै हेर्नु न, कस्तो अब मैले भ्लग नगर्दाको जर्नी मेरो कस्तो थियो। म के भन्छ अरे स्कुल कलेज जान्थेँ, अनि कलेजबाट आएर जब गर्थेँ, अनि पछि मैले जब माथि जिरोमा गर्थेँ, अनि त्यहाँबाट सिफ्ट भएर मैले यहीँ घर नजिकै गरेको थिएँ कि। अनि कस्तो लाइफ थियो है त्यति बेला, ट्याक्क जबमा गइन्थ्यो, बेलुका आइन्थ्यो, अनि जब जब जबै हुन्थ्यो नि त। अब अहिलेको टाइम भनेको भ्लग गर, त्यसपछि म्युजिक भिडियो गर, त्यस कस्तो खुसी लाग्दो रहेछ कि गाइस। अब त्यो खुसी मैले व्यक्त गर्नै सक्दिनँ कि। अब त्यो गाइज मलाई चाहिँ कस्तो व्यक्त गर्नै आउँदैन कि खुसी, म खुसी छु भनेर पनि व्यक्त गर्न आउँदैन, म दुःखी छु भनेर पनि व्यक्त गर्न आउँदैन कि। किनकि दुःखी भन्ने चिज अब लाइफमा अप डाउन त अब भइहालिन्छ होइन, कहिले अप भइन्छ भने कहिले डाउन त भइहालिन्छ, त्यो खासै ठुलो कुरा होइन। तर लाइफमा कस्तो कस्तो सिचुएसन आउँछ कि, किनकि कस्तो कस्तो सिचुएसन आउँदाखेरि मान्छेले त्यो सिचुएसन पार गरिरहेको हुन्छन् है। सो मलाई चाहिँ खुसी लाग्छ यस्तो यस्तो कुराहरू सम्झिँदाखेरि चाहिँ। अनि मलाई तपाईँहरूलाई पनि आज कस्तो सेयर गर्न मन लाग्यो। अनि सो गाइज आज चाहिँ मैले भ्लग पनि के मजाले बनाइनँ होला, किनकि आज चाहिँ म हल्का अब कति टाइमपछि चाहिँ घरमा यसरी बसेको, त्यही पनि घरहरू सफा गर्ने यताउति चाहिँ मलाई चाहिँ घरहरू सफा गर्न यताउति गर्न नुहाइ धुवाइ गर्न चाहिँ एकदमै रहर लाग्छ कि, किनकि खाना बनाउन भनेपछि गाइज म मरेको तुल्ला हुन्छु, तर यस्तो यस्तो काम भनेपछि सकेपछि चाहिँ के भन्छ अरे अब गर्छु मैले, तर खाना पनि बनाउँछु, नबनाउने भन्ने हुँदैन, तर कहिलेकाहीँ बनाउँछु म खाना चाहिँ। सो भाइ पनि स्कुलबाट आइसक्यो, अनि मम्मी चाहिँ थोरै कामले तल जानुभएको छ। त्यो स्कुलबाट आएर चाहिँ उतै मोबाइल हेरेर, मोबाइल हेरेर भन्दा पनि जस उता बसिरहेको छ खाजाहरू खाएर। सो गाइज यहाँ देख्न सक्नुहुन्छ आज मैले एचु लगाएर नुहाएको, कपाल यस्तो कस्तो राम्रो भएको जस्तो हुँदो रहेछ कि। तर मैले टाइम निकालेर चाहिँ गाइज म एचु लाउँछु कि, किनकि पहिला मैले लगाउँथेँ, बिचमा छोडेँ, अनि फेरि अहिले लगाउनु लाग्यो। किनकि गाइज यति धेरै कपाल झऱ्यो नि, मलाई त कुरै छोडिदिनु कि, यति सानो कपाल छ, झर्दा झर्दा म टक्ला भयो भने के लाग्छ त, केही पनि लाग्दैन गाइज। सो त्यही नै हो। अब तपाईँहरूले जस्तो फर्स्ट सेकेन्डलाई म्युजिक भिडियोलाई माया गर्नुभएको थियो, थर्ड म्युजिक भिडियोलाई पनि त्यस्तै धेरै माया गरिदिनु होला। सो म तपाईँहरूलाई भनिदिइहाल्छु अब कहिले आउँछ के आउँछ भनेर चाहिँ, किनकि म अब तपाईँहरूलाई पनि अब मलाई पनि त्यस 10 डेजको ग्याप, 10 डेज पछि चाहिँ हाल्छु भन्नुभएको छ दाइले। सो हेरौँ कहिले आउँछ कसो आउँछ भनेर। सो यो म्युजिक भिडियो पनि हेर्न नछुटाउनु होला। अनि त्यही नै हो, अहिले भेटौँला गाइज। अनि म चाहिँ यहाँ यत्तिकै बसिरहेको थिएँ। अनि अब चाहिँ गाइज मेरो चाहिँ भाइसँग अलिअलि बोलचाल छैन क्या, ठट्याक ठुटुक परेको, त्यही भएर बोलचाल छैन। अनि त्यो भएर चाहिँ त्यो नि त्यहाँ चुप्प लाएर बसिरह, म पनि यहाँ चुप्प लाएर बसिरहेको। चुप्प लाएर त जे अब भ्लग गराइरहेको छु, अलिअलि भनेको मान्दैन नि त, अनि मैले त्यही भएर थर्काएको थिएँ कि गाइज। अनि मम्मीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ सेलरोटी अनि यो पुरी चाहिँ ल्याउनु भएको रहेछ। सो मलाई चाहिँ कस्तो यो सेलरोटी अघि नै देखेको थिएँ मैले, कस्तो टेस्ट गर्न मन लागेको थियो कि, अनि त्यो भएर यहाँ देख्न सक्नुहुन्छ यसरी राखेर मिठो मिठो। मैले यस्तो हुँदैन गाइज। मम्मी आउनुभएको रहेछ। मम्मी।
के गरेको यस्तो?
ए मम्मी।
यसले के किन यस्तो गरेको भन् त?
छोडिदिनु क्या। सो मम्मी चाहिँ यहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ। हेलो भन्नु न एकचोटि।
हेलो।
सन्चै हुनुहुन्छ तपाईँ? अघि चाहिँ बनाउँदा बनाउँदा काटियो, किनकि मेरोमा स्पेस थोरै भएर चाहिँ। अनि सो मम्मी चाहिँ यहाँ हुनुहुन्छ, राजेशलाई सम्झाउँदै हुनुहुन्छ। त्यो चाहिँ उहाँ त्यसरी घोप्टे मुन्टो लाएर बसिरहेको छ। मम्मी चाहिँ यहाँ कराउँदै सम्झाउँदै हुनुहुन्छ, बाबु यस्तो नगर उस्तो नगर भनेर। अनि यसले त झोलामा त सबै किताब त यहीँ निकालेर राखेको कि एउटा पनि छैन झोलामा त किताब। हेर्नु न।
झोला खोइ त?
किताब झोला उता छ।
किन त नि?
सो गाइज, अनि अब चाहिँ खाजाहरू खानुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ अब के भन्छ अरे, आजको भ्लग चाहिँ अब मैले यतिबाट इन्ड गर्न चाहन्छु गाइज। स्कुल जाँदा पनि हेर्नु न किताब, हेर्नु न किताब,
सबै लानु पर्छ। क्यारे
किताबै होइन कि यो झोलामा।
अनि यति किताब लिएर गएर हुन्छ त नि स्कुल?
ए यहाँ दुईटा तिनवटा मात्र किताब छ, अरू त सबै यहीँ छ कि मैले किताब हेरेर।
त्यो बोक्न कहाँ स्कुलै गएन नि, स्कुलै गएन त बोकेन पर्छ भने।
सो गाइज, अनि मैले चाहिँ यहाँ चप्पलहरू पनि सुकाएको थिएँ। यो धेरै सुकायो भने क्याक्र्याक्क पर्न सक्छ गाइज, किनकि यो माथिको उस हुनसक्छ के, मैले भनेको थिएँ नि धेरै सुकायो भने त यो क्याक्र्याक्क पर्छ कि धेरै उस गऱ्यो भने चाहिँ। सो मैले चाहिँ चप्पलहरू पनि धोएको थिएँ गाइज, यो चाहिँ नधोएको र धोएको एउटै देखिरहेको छ, यस्तै हो।
अहिले मलाई देख्न नसकेको, म हिँड्छु भोलिभरि यो घर छोडेर। म हिँड्छु कि।
सो गाइज, मम्मी चाहिँ घर छोडेर हिँड्छु भन्दै हुनुहुन्छ। अब राजेशलाई थर्काउँदै हुनुहुन्छ कि गाइज, किनकि अलि दिन भयो राजेश चाहिँ स्कुल नजाने गरिरहेको रहेछ। मैले चाहिँ अब म घर थिइनँ नि त, अब म घर भएको दिन चाहिँ आज चाहिँ अब गयो त्यो स्कुल होइन, अब म घर नभएको दिन चाहिँ स्कुल नगइदिएको रहेछ। त्योभन्दा पनि अलिकति अब राजेशलाई खै त्यो स्कुलमा के भयो अब त्यो थाहा भएन, तर अब अलिकति कुरा मिल्यो भने फ्यामिलीसँग कुरा मिल्यो, मतलब सबैजनाले सल्लाह गरेर नभए भाइलाई त्यहाँबाट त्यो स्कुलबाट निकाल्ने, किनकि गाइज सरकारी भनेर अलिकति अब त्यो हुन्छ नि, तपाईँ नजान्ने स्टुडेन्ट छ भने त्यो स्टुडेन्टलाई अलिकति ध्यान गर्ने, याद गर्ने, जान्ने त जान्नेलाई नि याद त गर्ने, तर लिमिटमा याद गर्ने कि अब धेरै जान्नेलाई मात्र याद गर्ने, नजान्नेलाई यादै नगर्ने, त्यस्तो गरी गरी त्यो गाइज अलिकति उस हुन्छ नि त। अनि त्यो भएर चाहिँ राजेशलाई त्यस्तो भइरहेको छ, अनि अलिकति पढ्न पनि नगइदिने कि, त्यो भएर यो त्यस्तो भइरहेको छ। अब छोडिदिउँ त्यो कुराहरूलाई, बिस्तारै स्कुल जाला, के नै छ र होइन र। सो गाइज त्यही नै हो। अब चाहिँ आजको भ्लगमा यतितिर एन्ड गर्न चाहन्छु, किनकि आजको भ्लग चाहिँ मैले बनाउनै नजाने जसरी बनाएँ, किनकि अलिकति त्यस्तै त्यस्तै भयो। सो त्यही नै हो। अब नेक्स्ट भ्लग राम्रो ल्याउनेवाला नै छु, राम्रो गर्छु, त्यही नै हो। अनि छिटो छिटो सबैजनाले गाइज, एउटा कुरा त भन्नै बिर्सेको, सबैभन्दा लाइफको ठुलो खुसी भनेको त मेरो 100K पुग्नु हो, किनकि अब धेरै छैन गाइज, म 100K को एकदमै धेरै नजिकै छु। I think 94 पुग्न लागेको छ होला। 94 भइसकेपछि त जम्मा 6000, अनि त्यति चाहिँ बाँकी हुन्छ। सो सबैजनाले च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, छिटो छिटो 100K पुऱ्याऊँ। त्यसपछि मेरो घरमा पनि ट्याक्क एउटा सिल्भर प्ले बटन च्वाट्ट आउँछ, कस्तो चुटुक्कको आउँछ योपालि त गाइज। अब त्यो पहिलाको जस्तो ठुलो त आउँदैन नि त, अहिले त सानो चुटुक्कको आउँछ। सो त्यही नै हो, तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने त अफकोर्स त्यो पनि हुन्छ। त्योभन्दा अगाडि चाहिँ मैले मिहिनेत गरेर भ्लगहरू हाल्नुपर्ने हुन्छ, किनकि मैले चाहिँ अब जस्तो हुन्छ जे हुन्छ एक दिन बिराएर चाहिँ गाइज भ्लग हाल्ने डिसाइड गरिरहेको छु, किनभने गर्नु नै पऱ्यो कि, किनकि अति अब गर्दै नगर्नुभन्दा त गर्नु पनि बेस्ट हो नि त, त्यो भएर चाहिँ म गर्छु। सो तपाईँहरूले चाहिँ माया गरिदिनु होला। त्यही नै हो आजको भ्लग चाहिँ म अब यतितिर एन्ड गर्न चाहन्छु। सो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। So thanks for watching my video guys, bye bye, love you, take care,